हामीहरूको भेटको आज पहिलो दिन हो। यो पहिलो दिनमा यदि प्री टेस्टको क्लास हो तब, नासुको क्लास हो तब, अन्यथा जेसुकै क्लास हो, हाम्रो कम्बाइन्ड टपिक भनेको के हो त? औसत। हामीले आज स्टार्ट गर्ने हो केबाट त? औसतबाट स्टार्ट गर्ने हो, एभरेज। हेर्नुहोस्, हामीले पढ्ने क्रममा के बुझ्नुपर्ने हो त? सब थोकको परिचय राम्ररी बुझ्यो भने त्यसको समाधान त्यही हामीले पाउने। औसत वास्तवमा के हो त? सुन्नुहोस् त, यहाँ हेर्नुहोस्, पहिले मैले एउटा सङ्ख्या हेरिरहेको छु, 1 2 3 4 5 6 7। मैले यी सातवटा सङ्ख्या लेखेँ। अब यी सब सङ्ख्याको तपाईँले मैले सोध्यो भने औसत बराबर कति हुन्छ भने हामीले बचपनैदेखि सबले पढेको average is equal to sum of total number of observation divided by total observation divided by total number of observation। यानि कि जति पनि सङ्ख्या हो ती सबको हामी सम गर्छौँ र जम्मा सङ्ख्याले भाग गर्छौँ भने के आउँछ त? औसत आउँछ। यानि कि 1 + 2 + 3 + 4 + 5 + 6 + 7 by 7 equal to 28 by 7 equal to 4। यानि कि औसत बराबर के देखायो त? 4। अब यहाँ ध्यानपूर्वक हेर्नुहोस् त, यानि कि सबभन्दा उच्चतम मान के हो, उच्चतम मान के हो त? यहाँ 7 हो। र सबभन्दा न्यूनतम मान कति हो त? 1 हो। यहाँ जुन हाम्रो औसत जो आएको हो, जुन औसत त्यो ठिक उच्चतम र न्यूनतमको बिचमा छ कि छैन? ती ठिक बिचमा छ भने यहाँ हेर्नुहोस् त, हामीले यसको परिचयबाट के बुझ्यौँ त? सबभन्दा उच्चतम र सबभन्दा न्यूनतम मानको बिचमा पर्ने तथ्याङ्क चाहिँ के हो त? औसत हो। सबभन्दा उच्चतम र सबभन्दा न्यूनतम मानको ठिक बिचमा पर्ने तथ्याङ्क नै के हो त? औसत हो। एउटा अझै परिचय यसको बुझ्छौँ भने बराबर भाग नै के हो त? औसत हो। यसलाई पनि सिद्ध गरिरहेको छु म, बराबर भाग नै के हो त? औसत हो। सबभन्दा उच्चतम र सबभन्दा न्यूनतम मानको बिचमा पर्ने तथ्याङ्क नै के हो त? औसत हो। बराबर भाग कसरी आउँछ त हेर्नुहोस्, मानौ तीनजना साथीको नाम लेखेँ म, राम, विजय र अरुण। यी तीनजना साथीहरूसँग मानौ रामसँग 0 रुपियाँ, विजयसँग पनि 0 रुपियाँ, तर अरुणसँग 30 रुपियाँ हो। अब यी सबैसँग भएको जम्मा रकमको एभरेज बराबर कति हुन्छ त? Sum of total number of observation divided by total number of observation। अब यहाँ हेर्नु त, यी सब नम्बरको सम गर्यो भने 0 + 0 + 30 बाई 3, जम्मा कतिजना व्यक्ति हो त? 1, 2 र 3 जना व्यक्ति। औसत बराबर कति आयो त? 10। अर्को पनि कन्डिसन हेरेर छु, फेरि यहाँ हेर्नुहोस् त, यी तीनजना साथीको बारेमा फेरि त्यही व्यक्ति आयो, राम हो, विजय हो अनि अरुण हो। यहाँ हेर्ने हो भने हुन्छ रामसँग मानौ 10 रुपियाँ, विजयसँग 20 रुपियाँ र अरुणसँग यो कन्डिसनमा कति रुपियाँ हो त? 0 रुपियाँ हो। अब फेरि पनि यी सबैसँग, यी सबै तिनैजनासँग जम्मा भएको रकमको औसत कति हो सोध्यो भने एभरेज बराबर के हुन्छ त? Sum of total number of observation divided by total number of observation। यहाँ गर्यो भने सबै नम्बरको सम गर्यो भने 10 + 20 + 0 बाई 3, त्यो यो कन्डिसनमा पनि औसत बराबर कति आइरहेछ त? 10। यानि कि रामसँग 0 भएको र विजयसँग 0 भएको कन्डिसनमा पनि औसत बराबर 10। यहाँ रामसँग 10, विजयसँग 20 र अरुणसँग 0 भएको कन्डिसनमा पनि औसत बराबर 10। यानि कि यसले के गरियो त? औसतले अरू केही होइन, बराबर भाग गर्छ। भनेको सबैजना व्यक्तिसँग जे जम्मा कुल रकम हो, कुल आय हो, कुल सङ्ख्या हो, ती सबको बराबर भाग कति कति पर्छ त्यसलाई नै के भन्छ त? औसत भन्छ। त्यही भएर औसतको दुईटा परिभाषा हुन्छ, सबभन्दा उच्चतम र सबभन्दा न्यूनतम मानको बिचमा पर्ने तथ्याङ्क नै के हो त? औसत हो। अर्को के बुझ्यौ त? बराबर भाग नै के हो त? औसत हो। एभरेज इक्वल टु के हुन्छ त? Sum of total number of observation divided by total number of observation। अब यहाँ हेर्नुहोस्, मैले यो एभरेज पढाउने क्रममा, औसत पढाउने क्रममा तपाईँले के भन्छु त, म यसलाई दुई खण्डमा बाँड्दैछु। एउटा हो भने लगातारको खण्ड, कन्टिन्युटी, कन्टिन्युअस, र अर्को के हो त? अलगातार हुन्छ, जो लगातार हुँदैन, डिस्कन्टिन्युअस हुन्छ। अब हेर्नुहोस्, मैले सुरुवात गर्ने भनेको लगातारबाट सुरुवात गर्छु। पहिलो कन्डिसन, यो दुइटै कन्डिसन पढ्नुहोस् र तपाईँको इक्जाममा हुबहु सेम टु सेम क्वेसन आउने हो। पहिलो म लगातारको कन्डिसन पढाइरहेको छु, सुन्नुहोस्, म ठ्याक ठ्याक्कै क्वेसन गर्छु, कहाँबाट त? विगतमा आएको क्वेसनहरूबाट गर्छु र तैपनि तपाईँलाई बनाउन दिन्छु। यदि हेर्नुहोस् त, 2 4 6 8 10, यो सङ्ख्या लगातार कसरी हो त? 2 पछि जोड आउने सङ्ख्या कति हो त? 4। 4 पछि जोड आउने कति हो त? 6। 6 पछि कति हो त? 10। 10 पछि के हो त? 12। अथवा यो दुवै बिचको दूरी कति हो त? इक्वल। यो दुवै बिचको दूरी कति हो त? एक सङ्ख्या अर्को सङ्ख्या बिचको दूरी कति हो त? दुई हो। चाहे 5, 10, 15, 20, 25, यो सबको बिचको दूरी कति हो त?
5 हो। यानि कि जब दूरी बराबर हुन्छ वा सङ्ख्या लगातार हुन्छ भने ठिक बीचको मान नै औसत हुन्छ। पहिलो कुरा यो याद राख्ने, दूरी बराबर हुन्छ वा सङ्ख्या लगातार हुन्छ भने ठिक बीचको मान नै के हुन्छ त? औसत हुन्छ। वा म दुईटा कुरा भन्छु। पहिला कुरा के लेखेँ त? दूरी बराबर हुन्छ वा सङ्ख्या लगातार हुन्छ भने ठिक बीचको मान नै औसत हुन्छ, ठिक बीचको मान नै औसत हुन्छ। वा लगातार हुन्छ वा दूरी बराबर हुन्छ भने a plus b by 2, where a equal to सबभन्दा सानो मान, बी इक्वल टु सबभन्दा ठुलो मान। वा तेस्रो कन्डिसनमा के बुझ्नु त? एभरेज इक्वल टु के हुन्छ त? Sum by number. यो त युनिभर्सल हो, योबाट त जुनसुकै क्वेसन बन्छ। यो तिनटै कन्डिसन याद राख्नु। म तपाईँलाई विगत वर्ष असै 2080 मा सोधेको क्वेसन यहाँ दिइरहेको छु। त्योभन्दा पहिला यहाँ याद राख्नुहोस् त, म पहिलाको क्वेसन के दिएँ त? 1 देखि 50 सम्मको सङ्ख्याको औसत कति हुन्छ? पहिलो क्वेसन मैले के लेखेँ त हेर्नुहोस् त यहाँ, 1 देखि 50 सम्मको सङ्ख्याको औसत कति हुन्छ? यहाँ विचार गर्नुहोस् त कुरालाई। 1 देखि 10 भन्छु भने, 1 देखि यदि 10 भनेको हुन्थ्यो भने, 1 टु 10 यदि भनेको हुन्थ्यो भने 1 लेख्थे, 2 लेख्थे, 3 लेख्थे, 4 लेख्थे, 5 लेख्थे, 6 लेख्थे, 7 लेख्थे, 8 लेख्थे, 9 लेख्थे र 10 लेख्थे। यो सङ्ख्या लगातार छ कि छैन? जब सङ्ख्या लगातार हो भने के भन्छ क्वेसन? 1 देखि 10 सम्मको सङ्ख्याको औसत कति हुन्छ? अब यहाँ तिनवटा कन्डिसन मैले दिएको छु। ठिक बीच तपाईँले हेराइरहेछ भने ठ्याक्कै एन्सर भनिदिने, ठिक बीचको सङ्ख्या औसत हुन्छ, अथवा a plus b by 2 यदि सङ्ख्या लगातार छ भने। यहाँ हेर्नुहोस् त, वेयर ए इक्वल टु सबभन्दा सानो मान र बी इक्वल टु सबभन्दा ठुलो मान। अब 1 देखि 50 सम्मको सङ्ख्याको औसत सोध्यो भने हामीले पुरानो हिसाबले, परम्परागत हिसाबले एभरेजको फर्मुलाबाट बनाउँछौँ। Average equal to sum by number. त मर्यो कि मर्दैन? हामी पहिला 1 जोड्छौँ, 2 जोड्छौँ, 3 जोड्छौँ, 4 5 6 7 8 गर्दै गर्दै 50 सम्म जोड्ने र 50 ले के गर्ने त? भाग गर्ने। त्यति गर्दा हामीसँग समय छैन। मैले सिधा के भने, यदि सङ्ख्या लगातार छ भने एभरेज इक्वल टु के बुझ्नु त? A plus b by 2। Mid value नै के हो त? एभरेज हो। अब यहाँ हेर्नुहोस् त, ए भनेको सबभन्दा सानो मान, 1 देखि 50 सम्म सबभन्दा सानो मान कति हो त? 1 देखि 50 सम्म सबभन्दा सानो मान के? 1। र सबभन्दा ठुलो मान कति त? 50 by 2। Average equal to के हो त? 25.5। यसको कोर थिङ्क हेर्नु भने, यसको कोर थिङ्क हेर्नु भने म भनिरहेको छु, सुन्नुहोस्। Sum of first natural number, sum of first natural नम्बरको फर्मुला के हो त? N into n plus 1 by 2, यानि कि समको फर्मुला आयो। समको फर्मुला आयो कि आएन? अब नम्बर बराबर कति छ यहाँ? सम बराबर भयो n into n plus 1 by 2। Number बराबर कति हो त? यहाँ n छ भने यहाँ पनि कति आयो त? n। यसलाई नै एभरेज बनाउँछु भने के आउँछ त? Average equal to sum by number. यो कहाँबाट आएको त्यो कुरा भनेको छु। N into n plus 1 by 2 by 2 into n। यो n n cancel भयो, n plus 1 by 2। यानि कि जतिवटा सङ्ख्या छ त्यसमा एक जोडेर आधी नै के हो त? औसत हो। 1 देखि 50 सम्मको सङ्ख्यामा जम्मा कतिवटा सङ्ख्या हो? 50वटा। त्यसमा एक जोड्छु भने कति हुन्छ? त्यसको आधी नै के हो त? औसत हो। यसको विकास यहाँबाट गरिएको हो। कुरा यहाँ बुझ्नमा आयो एकदम मजाले। ल सुन्नुहोस्, फेरि म अर्को क्वेसन तपाईँलाई दिइरहेको छु। यो असै सालमा सोधेको क्वेसन, ठ्याक्कै यही क्वेसन सोधेको थियो। 1 देखि असै 2080, 1 देखि 67 सम्मको 1 देखि 67 सम्मको सङ्ख्याको औसत कति हुन्छ? 1 देखि 67 सम्मको सङ्ख्याको औसत कति हुन्छ? असै 2080 मा सोधेको क्वेसन। अब यहाँ यति बुझेपछि एउटा क्वेसन माथिबाट नै चट्ट एकदम मजाले गर्यो। हेर्नुहोस् त के भनेछ, 1 देखि 67 सम्मको सङ्ख्याको औसत कति हुन्छ? अब 1 देखि 67 भन्यो भने सङ्ख्या लगातार भयो कि भएन? जब सङ्ख्या लगातार भयो भने एभरेज इक्वल टु के हुन्छ त? A plus b by 2, where a equal to कति आयो त? 1। सबभन्दा ठुलो सङ्ख्या कति आयो त? 67 बाई 2। कति आयो त एभरेज? 34। कुरा क्लियर? ओके। अब यसमा म अलि एडभान्स गरिरहेको छु। 1 देखि 50 सम्मको जोडा सङ्ख्याको औसत कति हुन्छ?
1 देखि 50 सम्मको बिजोरा सङ्ख्याको औसत कति हुन्छ? हेर्नुहोस्, यो क्वेसनलाई गर्दा 1 देखि 50 सम्मको जोरा सङ्ख्याको औसत कति हुन्छ र 1 देखि 50 सम्मको बिजोरा सङ्ख्याको औसत कति हुन्छ। अब यहाँ हेर्नुहोस्, पहिलो कुरा के बुझ्नु पर्ने हो त, म यहाँ पहिला प्रश्न उदाहरण तपाईँलाई दिइरहेको छु। 1 देखि 10 सम्मको सङ्ख्याको जोरा सङ्ख्याको औसत कति हुन्छ, यसमा विचार गर्ने। 1 देखि 10 सम्म जोरा आउने सङ्ख्याहरू के के हो त? 2 हो, 4 हो, 6 हो, 8 हो, 10 हो। यो सङ्ख्या आफैमा लगातार हुन्छ। हामीले जोरा सङ्ख्या भनेछ भने हामी जोरै सङ्ख्या काउन्ट गर्छौँ नि, बिजोरालाई काउन्ट गर्ने हो? गर्ने होइन। अब यहाँ हेर्नुहोस्, 2 4 6 8 10 यो सङ्ख्याको औसत बराबर कति हुन्छ? मैले भने दूरी बराबर हुन्छ भने ठिक बिचको मान नै के हुन्छ? औसत बराबर 6 आयो। अथवा A plus B by 2, A बराबर कति आयो त? 2। सबभन्दा ठुलो सङ्ख्या कति हो त? 10 बाई 2। कति आयो औसत? 100। अथवा सबको योग बटे जम्मा नम्बर। अब 1 देखि 50 सम्मको जोरा सङ्ख्याको औसत कति हुन्छ? यो लगातार भयो कि भएन? 1 देखि 50 सम्म जोरा भनिरहेछ भने जब लगातार भयो भने एभरेज is equal to के हुन्छ? A plus B by 2। तपाईँले अझै बढी सोच्नु परेन। यो सङ्ख्या लगातार भयो कि भएन? जब लगातार भयो भने एभरेज बराबर के हुन्छ? A plus B by 2। अब यहाँ हेर्नुहोस्, वेयर ए is equal to सबभन्दा सानो मान, बी is equal to सबभन्दा ठुलो मान। अब 1 देखि 50 सम्म सबभन्दा सानो सङ्ख्या के हो त? 1 हो। तर त्यो जोरा हो कि बिजोरा हो? तर यहाँ कुन सङ्ख्या भनेको हो? यो भन्दा एक माथि कुन हो त? 2। यानि कि सबभन्दा सानो बिजोरा के हो त? 2। र सबभन्दा ठुलो बिजोरा के हो त? 50 भागे 2। औसत बराबर के आयो त? 25, सरी 26। हेर्नुहोस्, इभेन नम्बरको 1 देखि सोध्छ नि, सुन्नुहोस्, इभेन नम्बरको एभरेज सोध्छ, इभेन नम्बरको एभरेज सोध्छ 1 देखि, त एन प्लस 1 याद राख्नुहोस्। अड नम्बरको सोध्छ भने के याद राख्नु? एन। जसरी 1 देखि 50 सम्मको जोरा सङ्ख्याको औसत कति हुन्छ त? जतिवटा जोरा सङ्ख्या नि त्योमा 1 बढी। 1 देखि 50 सम्म जम्मा जोरा सङ्ख्या कतिवटा हो? 25वटा। 25 प्लस 1 26, यानि कि औसत बराबर कति भयो त? 26। तपाईँले यही क्वेसन 1 देखि 50 सम्मको बिजोरा सङ्ख्याको औसत बराबर कति हुन्छ त? 25। 1 देखि 50 सम्म जम्मा बिजोरा सङ्ख्या कतिवटा हो? 25वटा। त औसत बराबर पनि कति हुन्छ? 25वटा। अथवा तपाईँले विचार गर्नु के पर्ने हो त? 1 देखि 50 सम्म सङ्ख्या लगातार छ कि छैन? जब सङ्ख्या लगातार छ भने एभरेज बराबर के हुन्छ? A plus B by 2। यानि कि ए, अब यो सङ्ख्या कस्तो भनेको हो? 1 देखि 50 सम्म सबभन्दा सानो सङ्ख्या के? 1। यो बिजोरा हो, ल यसलाई 1 लेखौँ। अब 50 जोड सबभन्दा ठुलो सङ्ख्या छ कि छैन? छ। तर यो जोरा हो कि बिजोरा हो? त बिजोरा योभन्दा एक कम, किनकि 50 भन्दा माथि जान भनेको होइन। त कति आयो? 49 बाई एभरेज बराबर कति आयो त? यहाँ मिलाएको दियो भने टक टक हामीले मिलाउन सक्यो। यतिसम्म कुरा बुझ्यो कि बुझेन? यतिसम्म कुरा बुझ्यो कि बुझेन? खै मैले जोइन पनि होइन, कमेन्ट पनि हेर्न सकेन, विद्यार्थीहरूको गुनासो के हो? पक्का भनेको होला सर अलि स्लो पढाउनु न। छैन जोइन। ल अगाडि बढौँ हामी। तिनवटा मैले क्वेसन दिइरहेको छु, त्यो लेख्नुहोस् त। 60 देखि 80 सम्मको बिजोरा सङ्ख्याको औसत कति हुन्छ? कति हुन्छ? 71 देखि 90 सम्मको जोरा सङ्ख्याको औसत कति हुन्छ?
यिनीहरूले पनि बनाउनु पर्यो नि। यहाँसम्म कसैले समस्या होइन, बनाउनु भयो? ल सुन्नुहोस्, क्वेसन के आयो त? 60देखि 80सम्मको 60देखि 80सम्मको बिजोरा सङ्ख्याको औसत कति हुन्छ? यहाँ हेर्नुहोस् त, 60देखि 80सम्म सङ्ख्या लगातार छ कि छैन? जब सङ्ख्या लगातार हो भने एभरेज बराबर के हुन्छ त? A plus B by 2, where अब हेर्नुहोस्, ए के हो त? सबभन्दा सानो सङ्ख्या र बी के हो त? सबभन्दा ठुलो सङ्ख्या। अब सबभन्दा ल अब 60देखि 80सम्मको बिजोरा सङ्ख्याको औसत कति हुन्छ? यहाँ हेर्नुहोस्, 60देखि 80सम्म जब सङ्ख्या लगातार भयो भने एभरेज बराबर के हुन्छ त? A plus B by 2। अब जब सङ्ख्या लगातार छ भने कस्तो सङ्ख्या खोजेको हो मलाई? बिजोरा सङ्ख्या खोजेको। 60 बिजोरा हो त कुन सङ्ख्या बिजोरा हो योभन्दा माथि? 61। अब फेरि हेर्नुहोस्, 80 भन्दा त अगाडि जान भनेको होइन, त 80 जोरा हो कि बिजोरा हो? जोरा हो भने बिजोरा सङ्ख्या के हुन्छ? 79। अब यहाँ बाई 2, 30 प्लस 40 इक्वल टु 70, 30 प्लस 40 इक्वल टु 70। अब यही क्वेसनलाई फेरि हेर्नुहोस्, 71देखि 90सम्मको जोडा सङ्ख्याको औसत कति हुन्छ? 71देखि 90 भन्यो भने यो सङ्ख्या लगातार भयो कि भएन? जब लगातार भयो भने कस्तो लगातारको औसत सोधिरहेछ? जोडाको। लगातार भयो भने एभरेज इक्वल टु के हुन्छ त? A plus B by 2। कुरा क्लियर? अब A where A equal to के हो त? सबभन्दा सानो सङ्ख्या। सबभन्दा सानो सङ्ख्या त्यसमा पनि कस्तो त? जोडा हुनु पर्यो। 71 जोडा हो कि बिजोरा हो? बिजोरा हो। तर 71 भन्दा माथि र 90 भन्दा कम, त 71 भन्दा माथिको बिजोरा सबभन्दा सानो सङ्ख्या के हो त? 72। र 90 जोडा हो कि बिजोरा हो? र सबभन्दा ठुलो सङ्ख्या छ कि छैन? 6 प्लस 90 बाई 2, 36 प्लस 45 यतिसम्म बुझ्यौ कि बुझेन त्यो कुरा भन्नु त। मलाई त जुमै चलाउन आउँदैन सर। ल अब म MVA very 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 important कुरा म भनिरहेको छु, लेखेर राख्नुहोस्। यो कुनै न कुनै एक्जाममा कन्फर्म आउने, यसबाट एउटा क्वेसन आउने क्वेसन म भनिरहेको छु। यतिसम्म हामी किन पढ्यौँ त? यसै प्रश्नको लागि पढ्यौँ। यति बेलादेखि हामी के सुनिरहेको थियौँ त? यो प्रश्न समाधान गर्नको लागि हामी पढिरहेको थियौँ मात्रै, अरू केही होइन। सुन्नुहोस्, म क्वेसन लेखिरहेको छु तपाईँलाई। 7वटा लगातार तार सङ्ख्याहरूको औसत 20 भए सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ? क्वेसन हो आउने यो।
7वटा लगातार सङ्ख्याहरूको औसत 20 भए सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ? 7वटा लगातार सङ्ख्याहरूको औसत कति त? 20 भए। कतिवटा सङ्ख्या हो? 1 2 3 4 5 6 7। अब यहाँ विचार गर्नुहोस् त, यो सङ्ख्या कस्तो हो त? लगातार हो। सङ्ख्या कस्तो हो? लगातार। जब सङ्ख्या लगातार हुन्छ भने ठिक बीचको मान नै के हुन्छ त? औसत हुन्छ। र ठिक बीचमा को हुन्छ त? औसत हुन्छ। ठिक बीचको मान नै के हो त? औसत हो। जहाँ औसत बराबर कति दिएको हो त? 20 दिएको। अब यहाँ हेर्नु, सङ्ख्या कस्तो हो त? लगातार हो। अब लगातार भयो भने 20 पछि के आउँछ? 21 पछि के आउँछ? 22 पछि के आउँछ? 20 भन्दा अगाडि के हुन्छ? 19 भन्दा अगाडि के हुन्छ? 18 भन्दा अगाडि के हुन्छ? 17। अब यहाँबाट जे सोध्नुहोस्, सबभन्दा ठुलो सङ्ख्या सोध्यो भने 17, सबभन्दा सानो सङ्ख्या सरी सबभन्दा ठुलो सङ्ख्या सोध्यो भने 23, सबभन्दा सानो सङ्ख्या सोध्यो भने 17, पहिलो र दोस्रो सङ्ख्याको गुणाङ्क सोध्यो भने गुणा गर्ने, पहिलो र तेस्रो सङ्ख्याको योग सोध्यो भने योग गर्ने, सब कुरा यहीँबाट हुन्छ।
ल वाह सर, सर क्या क्लास है सर।
7वटा लगातार बिजोडा सङ्ख्या, यहाँ 7 नलेऊ 5 ल्याऊ त, 7 बिजोडा सङ्ख्याको औसत 15 भए सबभन्दा सानो सङ्ख्या कति हुन्छ? पाँचवटा लगातार बिजोडा सङ्ख्याको औसत 15 भए सबभन्दा सानो सङ्ख्या कति हुन्छ? बनाउने तरिका सेम हो। क्वेसन लगातार भन्यो, जब लगातार भन्यो भने कतिवटा हो सङ्ख्या त? 1 2 3 4 5। अब जब सङ्ख्या लगातार छ भने ठिक बीचको मान नै के हुन्छ त? औसत हुन्छ। यो सुरुमै परिचयमा भनेको कुरा। जब ठिक बीचको मान औसत हुन्छ भने औसत बराबर कति हो त? 15 हो। अब विचार गर्ने, लगातार हो तर लगातार कस्तो हो त? बिजोडा हो। त 15 पछिको लगातार बिजोडा के हो त? 17 पछि के हो त? 15 भन्दा अगाडि के हो त? 13 भन्दा अगाडि के हो त? 11। सबभन्दा सानो सङ्ख्या सोध्यो भने कति आयो त? 11। सबभन्दा ठुलो सोध्छ भने 19। ल अर्को सही हो त्यो सर, अभी वही पर नआइन्छ आज त इसी क्वेसन के बाद पाँचवटा लगातार जोडा सङ्ख्याको औसत, जोडा सङ्ख्याको औसत 18 भए सबभन्दा ठुलो र सानो सङ्ख्या कति हो? कति? यो तपाईँहरू बनाउनु त, यो म बनाउँदैन, बनाउनु। यो बन्नु पर्यो 30-15 सेकेन्डको भित्रमा बन्नु पर्यो।
14 कुरा हिसाब बनाउने दुर्गेश सर 14 भन्नु हुनुहुन्छ, के गलत हो?
सानो 14 लेखेको हो, ठुलो लेखेको छैन।
अनि ठुलो कति हो? एउटै मलाई त एउटै कमेन्टमा एकदम दीपिका साथ। चलिए भाइ, 14 बाई 12, 14 22, सानो 14 ठुलो 22, वाह क्या बात है। अरू बाँकी यो दीपिका त आफ्नै बच्चा हो जस्तो लाग्छ, फिजिकलकै बच्चा हो। ल भिभो पनि फिजिकलकै, हाम्रो अनलाइनबाट आउनु पर्यो नि सर। चलिए श्वेता, ल 14, सानो 14 ठुलो 22, चलिए भाइ बहुत खुब। ल दुर्गेश सर क्या वाह,
ल पाँचवटा सङ्ख्या बनाएको छ, 1 2 3 4 5। हेर्नुहोस् त, जब लगातार भन्छ भने ठिक बिचको मान के हुन्छ त? औसत हुन्छ। औसत बराबर कति दिएको हो त? 18। अब लगातार हो तर सङ्ख्या कस्तो हो त? जोडा। त 18 पछिको जोडा सङ्ख्या कति हो त? 20 पछि कति आउँछ? 18 भन्दा पहिला, 16 भन्दा पहिला, ठुलो भनेको ठुलो 22, सानो भनेको। ल अब हेर्नुहोस्, एउटा कुरा विचार गर्नुहोस् त, मैले अहिलेसम्म तपाईँले 5वटा 7वटा सङ्ख्या दिइरहेको छु, अनि अडमा दिइरहेको छु सङ्ख्या जहाँ ठिक बिचको मान सजिलै निकाल्न सक्छु। तर तपाईँले 6वटा सङ्ख्या भन्छु तब 8वटा सङ्ख्या भन्छु तब, 10वटा सङ्ख्या भन्छु तब त गाह्रो हो। ल बनाउनुहोस् तपाईँहरू, यो क्वेसन ट्राई गर्नुहोस् त, कतिको बनाउन सक्छु भने 6वटा लगातार बिजोरा सङ्ख्याको औसत, बिजोरा सङ्ख्याको औसत 15 भए सबभन्दा, ल अहिले 14 दिइरहेको छु, त्यसपछि 15 दिन्छु। 14 भए सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ? ल ज बनाउनुहोस्, फिजिकल बनाउनु जो बनाउनुहोस् त, कति हुन्छ? 6वटा लगातार बिजोरा सङ्ख्याको औसत, बिजोरा लेखेको छु यहाँ, कन्फ्युज नहुनु। 6वटा लगातार बिजोरा सङ्ख्याको औसत 14 भए, सङ्ख्या बिजोरा हो तर औसत 14 भए सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ? यो बनाउनुहोस् त, युनिक, that's question. सिकाउने भनेको यही हो। म तबसम्म नोट लेखिरहेको छु, तबसँग ट्राई गर्नुहोस् त। यो फेरि कुनै बुकमा लेखेको कुरा पाउँदैन, यो कतै पनि बुकमा यसको चर्चा छैन र छैन तैपनि मध्य प्रदेश पाँचौँमा यसपालि पढाएको थियो र विद्यार्थीलाई आयो पनि सेमै क्वेसन। त्यही भएर यसलाई एकदम ध्यान दिएर सुन्नुहोस्। त्यहाँ 7वटा हुन्थ्यो भने इजिली बनाउन सक्थ्यो, 5वटा हुन्थ्यो, बिजोरावाला हुन्थ्यो भने इजिली बनाउन सक्थ्यो, तर यहाँ सङ्ख्या 6वटा भन्यो, जोरामा सङ्ख्या भन्यो। अब हेर्नुहोस्, नोट भनिरहेको छु, सेम फेस, सेम फेस लेखेँ मैले र अर्को के लेखेँ त विपरीत फेस लेखेँ, विपरीत फेस। सेम फेस भनेको एकै खालको हुने र विपरीत भनेको कालोको गोरो, गोरोको कालो, यानि कि अब के उदाहरण दिउँ, ठिकै हो। ल सेम फेस आयो भने -2 र +2 गर्ने, विपरीत फेस आयो भने -1 र +1 गर्ने, यति याद राख्नुहोस् त। सेम फेस आयो भने -2 र +2 गर्ने, विपरीत फेस आयो भने -1 र +1 गर्ने। पहिला हेर्नुहोस्, बिस्तारै हेर्नुहोस् म कसरी बनाइरहेको छु। सङ्ख्या कतिवटा हो? 1 2 3 4 5 6, 6वटा सङ्ख्या हो। लगातार हो भने ठिक बिचको मान नै औसत हुन्छ। हेर्नुहोस् त, यो 6वटा सङ्ख्यामा ठिक बिचको मान कहाँ छ? 1 2 3 यहाँ पनि, 1 2 3 यहाँ पनि। त जब ठिक बिचको मान यही आयो कि आएन? जब सङ्ख्या लगातार हुन्छ भने ठिक बिचको मान औसत हुन्छ। औसत बराबर कति दियो त? 14। कुरा क्लियर? अब हेर्नुहोस्, जोडा केलाई भन्छ? जसमा दुईले भाग जान्छ त्यो जोडा हो। जसमा दुईले number which is exactly divisible by 2 is called even number, a number which is not exactly divisible by 2 is called odd number. यहाँ 14 जोडा हो कि बिजोडा हो? जोडा हो। अब हेर्नुहोस्, यहाँ सङ्ख्या कस्तो हो त? बिजोडा, यानि कि औसत जोडा र सङ्ख्या कस्तो त? सेम फेस आयो कि विपरीत फेस आयो? हेर्नुहोस्, औसत के हो त? जोडा। सङ्ख्या कस्तो हो त? सेम फेस आयो कि विपरीत फेस आयो? जब विपरीत फेस आयो भने के गर्ने? -1 र +1 गर्ने। 14बाट -1 आयो गर्यो भने कति आयो? र 14मा +1 गर्यो भने कति आयो? 15। अब यो दुवै बिचको दूरी कति हो त? दुईको दूरी गर्ने, 15 2 17, 17 2 19, 19 भन्दा अगाडि 11 भन्दा अगाडि 9। अब हेर्नुहोस्, चेक गर्नुहोस् त, लगातार छ भने A plus B by 2, 9 plus 19 by 2 equal to कति आयो त? 28 बाई 2 इक्वल टु 14। हामीले बनाएको हिसाब के हो त?
सर, स्क्रिन देखिएन।
एकदम ठिक हो।
स्क्रिन देखिएन।
कुरा बुझ्यौ कि बुझेनौ? सेम फेस आउँछ भने -2 र +2 गर्दै, विपरीत फेस आउँछ भने -1 र +1 गर्ने। म मात्र यहाँ 4 भनिरहेको छु, यहाँ मैले 19 लेखिरहेको छु। बनाउनुहोस् त तपाईँहरू। ल, 4 गर्यो भने अलि छोटो हुन्छ तर मिठो हुन्छ।
सर, स्क्रिन नै सेयर भएको छैन।
ल,
एक्सक्युज मी सर, स्क्रिन सेयर भएको
यो कपीमा नोट गरेर राखौँ है, यो फेरि कुनै बुकमा नपाउने कुरा मैले दिएछु, आफूले सर्च गरेर निकालेको कुरा हो, कुनै बुकमा लेखेको हुँदैन यो कुरा। यो गरिबी सङ्गठनलाई पानी पनि म्यानेज गर्नु भन न हौ। ल अब म let's us try, not me, let us try, try गरौँ त्यसलाई। ट्राई के बेकुफ, सेम फेस आयो भने -2 र +2, विपरीत फेस आयो भने -1 र +1।
सर,
सङ्ख्या कतिवटा हो? 1 2 3 4।
सर, स्क्रिनमा देखिरहेको छैन के?
तपाईँहरूको कमेन्टमा पढिरहेको छैन, त्यो पनि कुरा बुझ्नुहोस्, म बिस्तारै भनिरहेको छु र कुरा।
सर, स्क्रिन देखिरहेको छैन।
कति देर से बन्द हो?
बन्द हो क्यामेरा भाइ।
गेलै।